सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार समादरणीय दर्शकवृन्द, साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तुता म जयप्रकाश गुरागाई। हामी यो सनातन वन्दना कार्यक्रममा वैदिक वाङ्मयका विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्दछौँ। सनातन मूल्य मान्यता, संस्कृति र परम्पराका विषयमा चर्चा परिचर्चा र विवेचना गर्दछौँ। र गत अङ्कहरूमा हामीले यिनै विभिन्न महत्त्वपूर्ण विषयहरूमा चर्चा परिचर्चा गर्दै आइराखेका थियौँ। आज नाग पञ्चमी भएका कारणले गर्दाखेरि हामीहरू यो पावन पर्वको, यो श्रावणको सोमबारको महत्त्वको विषयमा आज केही चर्चा यहाँहरूको बीचमा साझा गर्न गइरहेका छौँ। सबभन्दा पहिला आजको पञ्चाङ्गबाट सुरु गरौँ। आज 2083 भदौ 1 गते सोमबार, सृष्टि सम्बन्धका हिसाबले सृष्टि गताब्द 1 अर्ब 95 करोड 58 लाख 85 हजार 127, कली सम्मत 5127, शालिवाहनीय सम्मत 1948 र नेपाल देशीय सम्मत 1146। सनमा 2026 अगस्त महिनाको 17 तारिक, रौद्र नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु हो। आजबाट भाद्र महिनाको प्रारम्भ भएको छ। श्रावण र भदौ वर्षा ऋतु हो। त्यसैले गर्दाखेरि आजबाट वर्षा ऋतुको द्वितीय महिना अर्थात् भदौ सुरु भएको छ। तिथिको हिसाबले श्रावण शुक्ल पक्षको पञ्चमी तिथि, यो श्रावण शुक्ल पक्ष पञ्चमी तिथि साँझ 6:57 सम्म रहन्छ। त्यसपछि षष्ठी लाग्दछ। हस्ता नक्षत्र आज बिहान 6:52, त्यसपछि चित्रा नक्षत्र, योगमा साध्य योग बिहान 8:01 पछि शुभ योग सुरु हुनेछ। बबकरण र चन्द्रमा आज कन्या राशिमा, सूर्योदय बिहान 5:26 भयो भनेदेखि सूर्यास्त साँझ 6:38 हुनेछ। यसरी हेर्दाखेरि आजको दिनमान 13 घण्टा 2 मिनटको रहनेछ। आज नाग पञ्चमी, घर घरमा नागका चित्रहरू टाँस्ने, नागको पूजा गर्ने, नागको उपासना गर्ने र नागका मूर्तिहरू प्रतिस्थापन गर्ने कार्यहरू आज हुन्छ। त्यसैगरी सूर्यको हिसाबले सूर्य आजबाट सिंह राशिमा प्रवेश गर्दैछन्, अर्थात् आज भाद्र सङ्क्रान्ति हो। प्रत्येक सूर्यको महिना सङ्क्रान्ति हुन्छ, अर्थात् मेष राशिमा सूर्य प्रवेश गर्ने जुन दिन हो त्यो भनेको मेष सङ्क्रान्ति अर्थात् वैशाख 1 गते। त्यस्तै हिसाबले वृष सङ्क्रान्ति, मिथुन सङ्क्रान्ति, कर्कट सङ्क्रान्ति हुँदै आज सिंह सङ्क्रान्ति हो। आजबाट सूर्य सिंह राशिमा प्रवेश गर्नुभएको छ। आज बल्की पर्व हो। कीर्तिपुरमा आज बाघ भैरवको जात्रा हुन्छ। त्यसै गरेर नाग पोखरीमा, धापाखेलको नागदहमा, कीर्तिपुरको टौदह आदि जति पनि देशमा रहेका नागका स्थानहरू छन् ती स्थानहरूमा पूजा गर्नको लागि श्रद्धालुहरूको, नागको दर्शन गर्नको लागि भक्तजनहरूको भिड लाग्दछ, मेला हुन्छ।
आज सोमबार दिउँसो 3:23 देखि 5:01 सम्म राहुकाल रहेको छ भनेदेखि बिहान 10:29 देखि 12:07 सम्म यमगण्ड योग रहेको छ। यो योगमा नागपञ्चमीको पूजा गर्नको लागि, नागको तस्बिर राख्नको लागि घरका मुख्य धार्मिक अनुष्ठान गर्नु परेमा सामान्यतया गरिँदैन, किनकि राहुकाल र यमगण्ड टारेर त्यो कर्महरू गरिन्छ। त्योभन्दा बाहेकका समयमा आज दिनभरि नागको उपासना गर्न, पूजा गर्नको लागि सबभन्दा उपयुक्त समय रहेको छ। नागको उपासना हाम्रो एउटा परम्परा हो, किनकि हामी सनातनीहरूले हाम्रा प्रकृतिमा रहेका विभिन्न तत्त्वहरू जसबाट मानिसलाई फाइदा हुन्छ, मानवीय जीवनलाई सहज हुन्छ, त्यस्ता तत्त्वहरूलाई, पदार्थहरूलाई हामीले उपासना गर्दछौँ, देवता मानेर पूजा गर्दछौँ। अर्थात् हामीहरूको लागि वायु पनि देवता हो, जल पनि देवता हो, नागहरू पनि देवता हुन्, वृक्षहरू पनि देवता हुन्, पशु पन्छी जति जे जे तत्त्वहरूले हामीलाई हित गर्दछन्, अनुकूल हाम्रो लागि छन् र जुन तत्त्वबाट हामीले जीवनमा केही न केही फाइदा लिएका छौँ, ती प्रत्येक तत्त्वको हामीले उपासना गर्दछौँ। गाईबाट हामीले सानैदेखि दुध पाएका छौँ, हाम्रा यज्ञको लागि अत्यावश्यक पञ्चामृतहरू, पञ्चगव्यहरू पाएका छौँ। त्यसैले गर्दाखेरि गाईलाई पनि हामीले मातृवत उपासना गर्दछौँ, मातृवत वन्दना गर्दछौँ। त्यसै गरेर प्रकृतिका कागदेखि लिएर गएर नागसम्मलाई हामीहरू पूजा गर्ने गर्दछौँ। यो हाम्रो एउटा परम्परा पनि हो, यो हाम्रो एउटा आस्था पनि हो, यो हाम्रो प्रकृतिसँगको तादात्म्यता पनि हो। किनकि हामीले प्रकृतिलाई जडवत रूपले मात्रै देख्दैनौँ, प्रकृतिलाई हामीले त्यो चेतन तत्त्वको अर्थात् परमात्मा तत्त्वको अंशको रूपमा पनि लिने गर्दछौँ। त्यो हिसाबले पनि हामी प्रकृतिलाई उपासना गर्ने गर्दछौँ, किनकि प्रकृति भनेको हाम्रो घर हो। प्रकृतिको संरक्षण भयो भनेदेखि हामीले आफूलाई जीवित राख्न सक्दछौँ, हामीले आफूलाई राम्रोसँग प्रस्तुत गर्न सक्दछौँ। साथसाथमा यही प्रकृतिमा हामी बाँच्ने भएको हुनाले गर्दाखेरि प्रकृति भनेको हाम्रो जीवन पनि हो। आपो भवन्तु पितये भन्छ वेदले, अर्थात् जल मात्र होइन, त्यो बग्ने पानी मात्र होइन, त्यो त हाम्रो जीवनदायिनी शक्ति हो। त्यो भएको हुनाले गर्दा जलको रक्षा गर, वायुको रक्षा गर, प्रकृतिको रक्षा गर भन्ने कुरा वैदिक मन्त्रहरूमा यत्र तत्र सर्वत्र हामी पाउँदछौँ। र आज नाग पञ्चमी भएको हुनाले गर्दाखेरि आजको दिनमा नागका चित्रहरू घरमा बनाउनाले, नागका चित्रहरू घरमा राख्नाले, नागका आकृतिहरू कोर्नाले, अर्थात् नागसँग सम्बन्धित मन्त्रहरूलाई लिपिबद्ध गर्नाले घरका ढोकाका अथवा अग्रभागमा ती कुराहरू राख्नाले प्राकृतिक विपत्ति पर्दैन भन्ने मान्यता छ। प्राकृतिक विपत्तिबाट त्यसले हामीलाई जोगाउँदछ र चट्याङ पर्ने, आगलागी हुने लगायतका प्राकृतिक विपत्तिहरू हुँदैन भन्ने प्राकृतिक सनातन मान्यता रहिरहेको छ। हाम्रा केही ऋषिहरू जो प्रकृतिसँग अति नै तादात्म्यता राख्नुहुन्थ्यो, उहाँहरूका नामहरू जप्नाले पनि यो चट्याङ, आगलागी लगायतका कर्महरू रोकिन्छ भनेर बताइएको छ। अर्थात् नाग टाँस्दाखेरि हामीले नागको तल एउटा मन्त्र लेख्ने गर्दछौँ, अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तुर जैमिनि चैव पञ्चैती वज्रवारका। यी पाँचजना ऋषिहरूको नाम स्मरण गर्नाले, यी पाँचजना ऋषिहरूको नाम अङ्कित गर्नाले वज्र अर्थात् घरमा चट्याङ पर्दैन भन्ने बताइएको छ। त्यसै गरेर मुने कल्याण मित्रस्य जैमिने चापी कीर्तनात् विद्युदग्नि भयम नास्ति लिखितम गृहमण्डले। घरमा नागका चित्रहरू बनाएर राखियो भनेदेखि विद्युत अग्नि भयम नास्ति, विद्युतको भनेको चट्याङ लगायतका प्राकृतिक विपत्तिहरूको र अग्निको भय हुँदैन। अब कस्ता कस्ता नागहरूको त्यो बेलामा चित्रहरू बनाइन्छ भन्दाखेरि अष्टनागको चित्र बनाउने प्राय हाम्रो परम्परा छ। छुट्टा छुट्टै पनि हामीले अनन्त नागहरू बनाएर राख्ने गर्दछौँ। बासुकी नाग, पद्म, कर्कट नागहरू, शङ्ख नागहरू, यस्ता छुट्टा छुट्टै नागका तस्बिरहरू पनि राख्ने गरिन्छ। साथमा ती आठैवटा तस्बिरहरू, आठैवटा सर्पको सामूहिक तस्बिर पनि राख्ने गरिन्छ। पहिला पहिला हामीहरू जब सानै थियौँ त्यो बेलामा बुवाहरूले हामीलाई यो तस्बिर बनाउन सिकाउनुहुन्थ्यो र हामीहरू पनि यो नागका आफैले चित्रहरू बनाउने गर्दछौँ। हस्तलिखित चित्रहरू मन्त्रसहित लेखेर टाँस्ने चलन थियो। आजभोलि चाहिँ प्राय छापाका नागहरू प्रचलित छ र ती नागहरूमा पनि हामीले रङ्गी चङ्गीतिर हेर्ने होइन, त्यसको रङ्गमा मात्रै हामीले मोहित नभएर त्यसमा लेखिएका मन्त्रहरू, त्यसमा हुनुपर्ने अवयवहरू, ती सबै कुरा पूर्ण छ कि छैन नागमा, ती कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ। र त्यसमा भएका जति पनि मन्त्रहरू छन् ती मन्त्रहरू शुद्धसँग लेखेका छ कि छैन भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ। ती अष्टनागहरू कुन कुन हुन् त भन्दाखेरि अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षक कुलिर कर्कट शङ्ख चाष्टौ नागा प्रकृतिता भनेको छ। ती अष्टनागहरू हुन् अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट अनि त्यसपछि शङ्ख। यी आठवटा नागका तस्बिरहरू हामीले बनाएर राख्यौँ भनेदेखि घरमा अग्निको भय हुँदैन, घरमा चट्याङको भय हुँदैन भन्ने कुरा पनि बताइएको छ। त्यसै गरी नागमाताको पनि स्तुति गर्नुपर्छ त्यो दिन। मुनेर आस्ति कस्य मुनेर मातर जगदानन्दकारिणी ये मनसा देवी नागमातर नमोस्तुते। यस्ता मन्त्रहरू जपेर नागका तस्बिरहरू हामीले राख्न सक्दछौँ। नाग अर्थात् जसलाई सर्प पनि भन्न सकिन्छ। नाग सर्पहरूमा केही विभिन्नताहरू पनि छन् र वेदमा पनि सर्पसँग सम्बन्धित मन्त्रहरू रहेका छन्। नमोस्तु सर्पेभ्यो ये के च पृथ्वी मनु ए अन्तरिक्षे ए दिवि तेभ्य सर्पेभ्यो नमः भनेर वेदमा द्युलोकमा रहने, अन्तरिक्षमा रहने र पृथ्वी स्थलमा रहने तिनै दिशाका, तिनै लोकका नागहरूको, तिनै लोकका सर्पहरूको वन्दना गरिएको छ। किनकि सर्प भनेको एउटा सरीसृप प्राणी मात्रै होइन, सर्प भनेको हामीभित्र रहेको त्यो ऊर्जाको प्रतीक पनि हो। सर्प भनेको हाम्रो कुण्डलिनी शक्तिको प्रतीक हो। त्यसैले गर्दाखेरि त्यो ऊर्जा हामीले जहाँ जहाँबाट प्राप्त हुन्छ ती सबैको हामीले उपासना गर्दछौँ। हाम्रा ऊर्जाका तीनवटा केन्द्रहरू छन्, त्यो भनेको भू, भुव र स्व हो। भूस्थानीय ऊर्जा, देवस्थानीय ऊर्जा र अन्तरिक्ष स्थानीय ऊर्जा हामीले प्राप्त गर्न सकौँ भन्नको लागि यहाँ सर्पको उपासनाद्वारा, सर्पको उपमाद्वारा हामीलाई त्यो ऊर्जासँग जोडिएको छ। त्यो ऊर्जासँग हामीलाई तादात्म्यता बनाउनको लागि यहाँ ऋषिहरूले भन्नुभएको छ। त्यसैले गर्दाखेरि नाग अर्थात् सर्प हाम्रो वैदिक देवता पनि हुन्, पौराणिक देवता पनि हुन्। पुराणहरूमा पनि वासुकी नागलाई समुद्र मन्थनमा प्रयोग गरिएका प्रसङ्गहरू भागवतमा आउँदछन्। त्यसै गरेर अन्य अन्य सर्पका प्रसङ्गहरू, नागका प्रसङ्गहरू आउँदछन्। इतिहासमा पनि नाग वंशले यो भारतवर्षमा शासन गरेका प्रसङ्गहरू छन्। यो नेपाल भनेको देवभूमि हो, भगवान शिवजीको क्षेत्र हो, भगवान शिवजीको गहना पनि हो नाग। त्यसैले गर्दाखेरि हामीले नागलाई एउटा महत्त्व दिएर हेर्ने गरेका छौँ। हाम्रो सनातन संस्कृतिमा मात्र नभएर अन्य संस्कृतिमा पनि नागको महत्त्व रहेको देखिन्छ। जुन प्राचीन संस्कृतिहरू छन् त्यसमा नागलाई कतिपय ठाउँमा समृद्धिको प्रतीकको रूपमा, नागलाई कतिपय ठाउँमा विपत्तिबाट निवारण गर्ने शक्तिको रूपमा र कतिपय ठाउँमा रोगबाट निवारण गर्ने शक्तिको रूपमा पनि नागलाई लिएको पाइन्छ। हाम्रो सिन्धु घाटीको सभ्यतामा प्राप्त भएका अवशेषहरूलाई हामीले हेऱ्यौँ भने पनि त्यहाँ शिवजीको प्राचीन मूर्ति प्राप्त हुन्छ। साथसाथमा नागका केही चित्रहरू अङ्कित गरिएको त्यहाँ हामी पाउँछौँ। यसरी हेऱ्यौँ भनेदेखि यो नागको उपासना गर्ने अर्थात् मानवीय जीवनमा नागसँगको सम्बन्धको बारेमा चाहिँ प्राचीन कालदेखि नै त्यो किसिमको सम्बन्ध रहिराखेको हामी देख्दछौँ। प्राचीन कालदेखि नै त्यो एउटा सर्पलाई, नागलाई हामीहरूले उपयोग गर्दै आइराखेको, एक किसिमले वन्दना गर्दै आइराखेको र एक किसिमले सामाजिक महत्त्वको रूपमा हेरेको देखिन्छ। नाग एउटा डरलाग्दो चिज पनि हो र मानिसको आकर्षण नागप्रति पहिलेदेखि देखिन्छ, किनकि नागमणिको कथाहरू, नागमणिका प्रसङ्गहरू हाम्रा समाजमा धेरै पहिलादेखि चल्दै आइराखेका छन् र नागलाई हामीहरूले एउटा देवताका रूपमा पनि मान्दै आइराखेका छौँ। अब यो श्रावणको सोमबारको चर्चा गरौँ, किनकि आज सोमबार 12 महिनाका सोमबारको महत्त्वहरू छन्। त्यसमा पनि श्रावणको सोमबारको विशेष महत्त्व छ। श्रावण महिना भगवान शिवजीको उपासना गर्ने महिना हो। भगवान शिवजीलाई श्रावणमा विशेष रूपमा रुद्राभिषेक गरेर उपासना गरिन्छ। द्वादशे सव्यमासेषु सोमवार प्रशस्यते तावत् कर्तुम अशक्तेश्चेत् श्रावणे मासे कारयेत् अस्मिन् मासे व्रतं कृत्वा अब्दव्रत फलं लभेत् भनिएको छ स्कन्द पुराणमा। अर्थात् 12 महिनाका सोमबारका विशेष महत्त्व छन्। 7वटा बारमध्ये सोमबार सबभन्दा विशेष बार हो। जसले 12 महिनाका सोमबारका उपासनाहरू गर्न सक्दैन भने पनि उसले श्रावण महिनाको सोमबारको मात्रै व्रत बस्दछ भनेदेखि भगवान शिवजी प्रसन्न हुने काम गर्नुहुन्छ। र अस्मिन् मासे व्रतं कृत्वा अब्दव्रत फलं लभेत्, जसले श्रावण महिनामा सोमबारको व्रत बस्दछ भनेदेखि उसले एक वर्षभरि व्रत बसेको फल प्राप्त हुन्छ भनिएको छ। र यो श्रावण महिनामा भगवान शिवजीलाई जलधारा अर्पण गर्ने, रुद्राभिषेक गर्ने, पूजा गर्ने, पाठ गर्ने, व्रत बस्ने यस्ता किसिमका कर्महरू हुन्छन्। त्यसपछि विशेष गरेर यो हरियालीको महिना भएको हुनाले गर्दाखेरि आमाहरूले हरिया चुराहरू लगाउने, हरिया सारीहरू लगाउने, शिवजीका मन्दिरहरूमा जाने आजभोलि ठुलो प्रचलनहरू देखिन्छ। साथसाथमा बोलबमको यात्राले पनि यो श्रावण महिनालाई प्रसिद्धि दिएको छ। आज सबैतिरका शिव मन्दिरहरूमा बोलबम सुनिन्छ। विशेषतः यो बोलबम वैद्यनाथ धामबाट सुरु भएको हो भन्ने मानिन्छ, किनकि यो काँवरिया यात्रा, काँवड यात्रा, बोलबम यात्रा विशेष गरेर भारतको सुल्तानगञ्जबाट गङ्गाजल लिएर जाने र बाबा वैद्यनाथलाई चढाउने, वैद्यनाथको ज्योतिर्लिङ्गमा त्यो जलको अभिषेक गर्ने परम्परासँग यो बोलबमको यात्रा जोडिन्छ। तर आज बोलबम एक स्थानीय भएको छैन, यो सबैतिर यसको महत्त्व बढेको छ। काँवड यात्रीहरूले गेरुवा वस्त्र लगाएर, भगवा वस्त्र लगाएर एक साथमा बोलबमको नाराले सहरलाई, गाउँलाई र नदीका किनारेलाई गुन्जायमान पारिराखेको हामी देख्न सक्दछौँ। यसले हाम्रो सांस्कृतिक सूत्रलाई जोड्नलाई सहयोग गरिरहेको छ, किनकि भगवान शिवजी जलधाराको प्रिय हुनुहुन्छ। जलधारा प्रिय शिव।
रुद्राभिषेकको ठुलो महत्व छ। त्यसैले गर्दाखेरि आफै भित्रको त्यो शिव तत्त्वलाई भगवत रूपमा उपासना गर्नको लागि यो सावन महिना विशेष महत्त्वको छ। यो समयमा भगवान शिवजीलाई बिल्वपत्रको अर्पण गर्ने, श्रीखण्डको चन्दन अर्पण गर्ने यस्ता कर्महरू धेरै नै पुण्यको मानिएको छ। भगवान शिवजी वैराग्यका प्रतीक हुनुहुन्छ, ज्ञानका प्रतीक हुनुहुन्छ, चेतनाका प्रतीक हुनुहुन्छ र समत्वको प्रतीक हुनुहुन्छ। भगवान शिवजीका गणमा सबै अटाएका छन्। भगवान शिवजी कुनै जात विशेषको, धर्म विशेषको, परम्परा विशेषको, वर्ण विशेषको, वर्ग विशेषको देवता हुनुहुन्न। र शिवजीको उपासना यो सारा हाम्रो हिमालय खण्डको विशेष उपास्य तत्त्वको रूपमा पनि शिवजी रहनुभएको छ। त्यसैले गर्दाखेरि शिवजी हाम्रो सनातन धर्म संस्कृतिमा वैदिक अवैदिक आर्य अनार्य साराले शिवजीलाई मान्नुभएको छ। र शिवजी हाम्रो यो हिमवत खण्डमा विशेषतः किराँतेश्वरको रूपमा रहनुभएको छ र किराँतहरू प्रकृति पूजक हुन्। भगवान शिवजी यो प्रकृतिको महिना श्रावणमा उपासना गर्नाले, बोलबमका यात्राहरू गर्नाले, जलाभिषेक गर्नाले, बेलपत्र चढाउनाले विशेष प्रसन्न हुने काम गर्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँ हामी पनि यो श्रावण शुक्ल पक्ष अहिले चलिराखेको छ। श्रावण शुक्ल पक्षभर तिथिको हिसाबले श्रावणै मानिन्छ। सौर्यमान हिसाबले आजबाट भाद्र मास लागे पनि चान्द्रमानको हिसाबले चाहिँ अहिले पनि श्रावण मास नै चलिरहेको छ। त्यो भएको हुनाले गर्दाखेरि भगवानको उपासनाको लागि, विशेषतः भगवान भोले बाबाको उपासनाको लागि, शङ्कर भगवानको उपासनाको लागि यो समय अति नै महत्त्वपूर्ण रहेको छ। हामीहरू पनि भगवान शिवजीको उपासनाद्वारा त्यो अनन्त तत्त्वको ऊर्जा हामीले पनि प्राप्त गर्न सकौँ। त्यो ऊर्जा हामीमा पनि आओस् र भगवान शिवजीको कृपा सदा सर्वदा सबै प्राणीमा रहिराखोस्। यसका साथसाथमा आजको लागि यो सनातन वन्दना कार्यक्रमको यो अङ्क यति नै। बाँकी अर्को अङ्कमा थप विषय र प्रसङ्ग लिएर तपाईहरुको साथमा म उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।